दर्शकवृन्द नमस्कार, डिसिसिएन हिमाली च्यानलको तर्फबाट आजको यो कार्यक्रममा म अनिल लगायत क्यामराम्यान राकेश विश्वकर्मा हामी उपस्थित भएका छौँ र यतिखेर हामी चौरस्ताको यस परिसरमा छौँ। अनि हजुरहरूलाई थाहा छ आज पावन दिन, आज भगवान शिव शङ्करको आराधना गर्ने यो दिन। अनि भगवान शिव शङ्करको धेरैवटा नाम छ, जट्टाधारी, त्रिशूलधारी, त्रिनेत्रधारी, डमरुवाले, त्रिशूलवाले, उहाँको जति नाम भने तापनि कम हुन्छ। अनि देवहरूको सबैभन्दा महादेव भगवान शिवशङ्करको आज यो पूजाको हर्ष अनि उल्लासको साथमा डाँडाको यस मन्दिरमा भव्यतापूर्वक सम्पन्न भइरहेको छ। अनि हजुरहरूलाई थाहा छ महाशिवरात्रि पूजा कमिटीले प्रत्येक वर्ष यसरी नै महाकाल मन्दिरमा हर्ष अनि उल्लासको साथमा यसरी नै भगवान शिवशङ्करको यस पूजालाई, शिवरात्रिलाई उहाँहरूले धेरै हर्ष अनि उल्लासको साथमा मनाइरहेका छन्। र हामीले देखेका छौँ आज पनि विभिन्न ठाउँबाट भक्तजनहरू बिहानदेखि आएर लाइन लागेर यसरी नै भगवानको दर्शन गर्न उहाँहरू बसिरहेका छन्। र आजको यस पावन दिनको सुअवसरमा सम्पूर्ण पहाडवासीलाई डिसिसिएन हिमाली च्यानलको तर्फबाट शिवरात्रिको पावन अवसरमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना र शुभेच्छाहरू व्यक्त गर्न चाहन्छौँ। शिवरात्रिको पावन अवसरले यहाँहरू प्रत्येकको जीवनमा नयाँ मोड, नयाँ उत्साह र उमङ्गहरू लिएर आओस्। हजुरको परिवारमा कुनै प्रकारको विघ्न बाधाहरू नआओस्। हजुरको परिवारमा सधैँ सुख शान्ति समृद्धिहरू छाइरहोस् अनि हाम्रो पहाड दार्जिलिङमा सधैँ खुसियालीहरू छाओस् अनि यहाँको रोजगार बढेर जाओस्, यहाँको इम्प्लोइमेन्ट बढेर जाओस्, यहाँ सधैँ सुख शान्ति समृद्धिहरू छाएर जाओस्, यहाँको पर्यटनमा विकास भएर जाओस्, सबै सबै क्षेत्र नै विकास भएर जाओस्। भोले बाबाले सधैँ उहाँको कृपालाई दार्जिलिङमा वर्षाओस् भन्ने तपाईँहरूलाई कामना गर्दै र आउनुहोस् अहिले हामी महाकाल मन्दिरको यो द्वार, प्रवेशद्वारमा हामी उपस्थित भएका छौँ। अब हामी यहाँबाट भित्र जानेछौँ अनि यहाँ जुन प्रकारको रमाइलोपन भइरहेको छ यसको जानकारी तपाईँहरू सबै सबैलाई दिँदै र फेरि पनि एकचोटि डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँहरू सबै सबैलाई शिवरात्रिको मङ्गलमय शुभकामना।
वासिनी दक्षे महाबला रक्षे सर्वकामदायिनी रूपयो नागसिद्धि च पालपे पालपयसि पालने मे रक्षे पालना वासिनी नकां कराली च केशं दैवतकेशिनी रोमा कुबेश कौमारी ततं बागेश्वरी तथा रक्तमदौसा मम च नेति मेलांसि पार्वती अन्त्राणे कालरात्रि च पित्तं च मकरेश्वरी पद्मावती पद्माकोशे।
व्यातं मणिगाणं सर्वलोकं मणिगाणं।
सतिष्ठो मृडयातिनः नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुके अथो ज्यासु सत्वानो हन्त्रेभ्यो करन्नवः प्रमुञ्च धन्वनस्तुभयो रात्योर्जामजास्तते हस्तैकवः पराता भगवो वप बीजन्धनुः कपर्दिनो विशल्यो बाणवा मानव महान्तमुतमानोर्भकं मानवक्षमुतमानोक्षितं मानवदेः पितरं मोतमातरं मानः प्रियास्तन्वो रुद्ररीरिगः मानस्तोके तनये मानायिखी मानव गोखुमानव अश्वे गुरीरिगः मानव वीरानुद्रभाविनो वधीरे हविष्मन्तः सदमित्वा हवामहे। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। अवतत्य धनुष्टकुं सहस्राक्ष सुते कुले निशीतशल्यानां। नमः शिवाय ॐ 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 नमः शिवाय ॐ।
जय भोले, जय महाकाल। अलिकति छिटो छिटो गर्नु भक्तजनहरू, नरिसाइकन भक्तजन माताहरू अलिक छिटो छिटो गरिदिनु।
धन्यवाद तपाईँहरूलाई आइदिनु भएकोमा बहुत बहुत धन्यवाद। पहिला पनि आइदिनु भइरहेको हो, योपालिको पनि बहुत महत्त्वपूर्ण जुन चाहिँ आजको दिन छ यसमा तपाईँहरूले कष्ट गर्दै आउनु भएकोमा हामी बहुतै तपाईँहरूप्रति हामी आभारी छौँ र तपाईँहरूलाई धन्यवाद छ।
दाजु, विशेष गरी यो चोटि तपाईँहरूको कति साल भयो शिवरात्रि महोत्सव गर्नुभएको?
विगत हामीले सुरु यसको 2003देखि सुरु गर्दाखेरि अहिलेसम्म आउँदा तपाईँको 16 वर्ष भयो।
योपालि 16 वर्षको लगा लाग्यो तपाईँहरूको।
हजुर हजुर हजुर, 16 वर्ष लागिसक्यो। यो वर्ष चाहिँ गरेको चाहिँ 16th year हो।
अनि दाजु योपालि के हुँदैछ भने विशेष गरी कतिले 14 तारिक पूजा भनेर कति अन्यलमा परिरहेको छ अनि आज 13 तारिकै महाकालमा भइरहेको छ है दाजु, यो पनि अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर। ए विशेष चाहिँ के थियो भने यो विषय लिएर हामी पनि पहिला अलिकति अन्यलमै परेको थियौँ र मैले पनि कतिजना ब्राह्मणहरूसँग सल्लाह गरेँ। अन्त उहाँहरूले चाहिँ अब के भन्नुभयो भने ठिकै छ, हामी पात्रोमा हेर्छौँ, यो क्यालेन्डरमा पनि कतिजनाले चाहिँ अब क्यालेन्डरमा लेख्दाखेरि हुन्छ भुलभ्रान्ति हुनु सकेको हुन्छ र त्योभन्दा उत्तम चाहिँ बरु यो जुन चाहिँ उहाँहरूकोमा पात्रो हुन्छ त्यो पात्रोमा हामी हेर्छौँ र त्यहाँनिर निहालेर हेर्छौँ र तपाईँहरूलाई भन्छौँ भन्दाखेरि ठिक छ हेर्नुहोस् भन्दाखेरि हामी लौ त भनेर सँगै बसेर हेर्दाखेरि चाहिँ 13 तारिकै रहेछ।
13 तारिक
एकदम निर्दिष्ट रूपमा एकदम पक्का एकदम पर्टिकुलरली 13 तारिकै रहेछ।
हजुर, भोलि त अब हाम्रो आज त राति 12 बजी जति बेला हाम्रो यो अभिषेकको कार्यक्रम आरम्भ भएपछि अब राति 2 बजीसम्म अभिषेकको कार्यक्रम सम्पन्न हुन्छ।
अनि भोलि चाहिँ हुँदैन यहाँ पूजा?
त्यो भइसकेपछि त अब शिवको जो पूजा छ हाम्रो शिवरात्रिको, त्यो चाहिँ पुरै सकिन्छ, सम्पन्न हुन्छ र भोलि बिहान अब थन्कमनको सुरु हुन्छ। तर पनि हाम्रो अहिलेदेखि नै साथीभाइहरूको, हाम्रो जतिजना मेम्बरहरूको कुरा के हुँदैछ भने यो जुन चाहिँ मान्छेहरूलाई अब जनसाधारणलाई चाहिँ भक्तहरूलाई एउटा मनमा भुल भ्रान्ति केही भइरहेको छ र पनि एउटा कतिजनाले बुझेको छैनन् र पनि भोलि आउनु सक्छन् उहाँहरू। अन्त भोलि जति आउनुहुन्छ उहाँहरूलाई पनि हामी एकदम खुल्ला दिलले उहाँहरूलाई आउनुहोस् भनेर उहाँहरूलाई हामी स्वागत गर्नु तयारी नै छौँ।
भोलि पनि यस्तै पूजा अर्चना गर्नुहुन्छ।
यो यतिको ठुलो व्यापक रूपमा त नभए पनि हामी चाहिँ उपस्थित भएर उहाँहरूलाई स्वागत गर्नु बसिरहेकै हुन्छौँ।
आज के कस्तो कार्यक्रम छ तपाईँहरूको यहाँ?
आज हाम्रो जो पहिलादेखि नै भइरहेकै थियो, अब विशेष त हाम्रो शिव पूजा हो अनि यहाँ हवन कार्य हो, हगि यज्ञहरू हामी गर्छौँ। र यहाँ अहिले बिहानदेखि तपाईँको 8 बजीदेखि यो रुद्रीपाठ शिवको जो पूजा हुन्छ त्यसमा सबभन्दा विशेष चाहिँ रुद्रीपाठको यसमा विशेषता हुन्छ र रुद्रीपाठ अघि ब्राह्मणहरूले गरिरहनु भएको छ र यो सम्पन्न हुने बित्तिकै आउनुहोस् भोलि। यो सम्पन्न भइसक्ने बित्तिकै चाहिँ 2:30 देखि चाहिँ भजनको कार्यक्रमहरू छ। अनि दार्जिलिङको जतिजना अब भनौँ ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले पहिला नै चिठी काटेर बोलाइसकेको छौँ र उहाँहरू आउनुहुने हामीले उहाँहरूको एउटा प्रतीक्षामा बसिरहेको छौँ। अनि साथै दुई टोलीलाई हामीले बोलाउने कोसिस गरेको छौँ यो नृत्यमा। विशेष चाहिँ हाम्रो भर्खरै मात्रै उहाँ बित्नुभएको हाम्रो फुर्बा लेप्चा हुनुहुन्थ्यो, उहाँको एउटा स्मृतिमा उहाँको दाजु नर्बुको छोरीले चाहिँ उहाँलाई एउटा श्रद्धाञ्जलीको रूपमा एउटा नृत्य प्रस्तुत गर्नुभएको हुनेवाला छन्। तिनी आउँछन् र त्यसको पश्चात चाहिँ हाम्रो लमु बहिनी जो त्रिवेणी सङ्गीतालयको उहाँ आउनुहुन्छ र उहाँले पनि एउटा नृत्य प्रस्तुत गर्नुहुन्छ। त्यो कार्यक्रम छ। त्यो हुँदै अब तल भण्डारा पनि चलिरहेकै छ, बिहान 6 बजीदेखि नै चलिरहेको हो, अब त्यो चलि नै रहन्छ राति 1-2 बजीसम्म। त्यस पश्चात हाम्रो के हुन्छ भने विशेष चाहिँ बेलुका 8 बजीदेखि चाहिँ हाम्रो हवनको कार्यक्रम चाहिँ सुरु हुन्छ। 8 बजीदेखि त्यो हवन कार्यक्रम भइसकेपछि 11:30तिर चाहिँ हवन कार्यक्रम भइसकेपछि चाहिँ हामी सबैजना मन्दिरभित्र आएर शिव भगवानको जो हाम्रो शिला छ उहाँलाई पुज्नु थाल्छौँ र उहाँको रुद्र अभिषेक, त्यो चाहिँ बहुत यो शिवको जुन चाहिँ शिवरात्रिको सबभन्दा महत्त्वपूर्ण सबभन्दा ठुलो नै रुद्र अभिषेक हो र रुद्र अभिषेकको हामी सबैजना मेम्बर्सहरू जतिजना हुनुहुन्छ र अरू जतिजना इच्छुक भक्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी साथमा लिएर चाहिँ रुद्र अभिषेक गर्नेवाला छौँ। र रुद्र अभिषेकमा चाहिँ अब शिव भगवान्लाई पञ्चतत्त्वले चाहिँ हामी उहाँलाई पुज्छौँ। दुध, दही, घिउ, यो चिनी भनौँ है, महले चाहिँ उहाँलाई स्नान गरेर अनि त्यसको पश्चात भस्म स्नान गरेर उहाँलाई माता र पिता दुईजनालाई नै त्यो हाम्रो जो कालो शिला छ त्यो शिलामा चाहिँ हामीले माता र पितालाई नै उहाँलाई वस्त्र हामी उहाँलाई अर्पण गर्छौँ। त्यस पश्चात आरती भइसकेपछि हाम्रो पूजा सम्पन्न हुन्छ।
तपाईँले वर्षपछि यति राम्रो कार्यक्रम गर्नुहुन्छ यहाँ अघि, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र तपाईँ पूजा कमिटीको तर्फबाट पहाडवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, सन्देश त के हो कि यो जो पूजा हामीले गरेको विशेष त हामीले महाकाल बाबाको एउटा गरिमा जो छ दार्जिलिङमा मात्रै नभएर चाहिँ सम्पूर्ण विश्वमा नै महाकाल बाबाको गरिमा एकदमै बढेर जाओस्, उहाँलाई अझै मान्छेहरूले चिनोस्, उहाँलाई पुजोस्, किनभने दार्जिलिङको आराध्य देव नै उहाँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ त हामी छौँ र यसले उहाँको आशीर्वाद उहाँकै चरणमा र उहाँकै शरणमा हामी अब स्थित छौँ, उहाँ बसेको छौँ, बाँचेको छौँ र उहाँलाई नै हामीले पुज्नुपर्छ। यदि उहाँलाई नै हामीले प्रसन्न राख्न सक्यौँ भने दार्जिलिङमा सुख शान्ति अनि समृद्धि सधैँ नै यो यथावत रहनेछ भन्ने हाम्रो विचार छ, हाम्रो एउटा मनोभावना छ र बाबापट्टि एउटा अझै मान्छेहरूको आस्था बढेर जाओस् भन्ने हाम्रो विचार छ। अर्को कुरो चाहिँ के छ भने यो पूजा पनि हामी गर्दैछौँ र सायद 2005 देखि होला हाम्रो एउटा विचार के भयो भने एउटा सायद हाम्रो सत्यसाई बाबाको उहाँको एउटा भनाइ त्यसलाई हामीले आत्मसात गर्दै त्यहाँबाट हामीले एउटा शिक्षा प्राप्त गऱ्यौँ। त्यो चाहिँ के थियो भने चाहिँ धुप घुमाउने हातभन्दा सेवा गर्ने हात चाहिँ उत्तम हो भन्ने उहाँको एउटा भनाइ थियो, उहाँको बानी थियो र त्यसलाई नै आत्मसात गरेर हामीले 2005 देखि चाहिँ इडेन हस्पिटल भनौँ, या टिबी हस्पिटल भनौँ, विभिन्न यो नानीहरूको अनाथ आश्रमहरू भनौँ, इडेन हस्पिटल भनौँ, दार्जिलिङको अनि बाहिरको केही हस्पिटलहरू भनौँ, त्यहाँको जतिजना अब आर्थिक रूपले अशक्त बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पूर्ण रूपले चाहिँ सहयोग गर्छौँ। जस्तो दबाई पानी किनिदिनु, डक्टरहरूले यहाँबाट रिफर गरेपछि हाम्रै पनि अहिले भर्खरै मात्रै हामीले एउटा एम्बुलेन्स प्राप्त गरेको छौँ। झन्डै एक वर्ष जति भयो। त्यो एम्बुलेन्स चाहिँ हामीहरूले त्यसलाई नै प्रयोग गरेर उहाँहरूलाई चाहिँ तल आफ्नो निःशुल्क सिलगढी लगेर डाक्टरलाई देखाइदिनु पर्ने, अब कस्तो प्रकारले उहाँलाई सेवा गर्नुपर्ने, विभिन्न प्रकारको टेस्टहरू गरिदिनु पर्ने, त्यो सबै हामी अहिलेसम्म गर्दै आइरहेको छौँ। र महाकाल बाबाको आशीर्वाद भयो भने भविष्यमा गएर हाम्रो जुन चाहिँ सेवा कार्य चाहिँ अझै बढेर जाओस् र हामी अझै जतिजना डिजर्भिङ पिपलहरू उहाँहरू हुनुहुन्छ उहाँहरूलाई सेवा अझै पुर्याउन सकौँ भन्ने हाम्रो एउटा आशा छ।
बढ्यो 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 माथि बढ्यो बढ्यो। लु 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 शुभकारी ओम हर हर।
गगनको चौकी
बढ्यो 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 जल चढाउनु प्रसाद चढायो। बढ्यो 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 अलिकति अगाडि बढ्यो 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 बढ्यो
आउनुहोस्, टिका लाउनु, यता टिका लाउनु।
लु बढ्यो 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 बढ्यो।
Happy Shivaratri, happy Shivaratri, happy Shivaratri.
आगे बढ्यो आगे बढ्यो थोडा आगे बढ्यो आगे बढ्यो। लु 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 भयो काकु लु लु बढ्यो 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 बढ्यो
लु अलिकति खाली गरिदिउँ लुले।
बढ्यो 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 बढ्यो
लड्नुहुन्छ यहाँ, लड्नुहुन्छ।
बढ्यो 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 बढ्यो।
भगवान के, नवग्रह के, माता के, सरस्वती माता के, भवानी माता के, शिवजी के, शिवजी के, सिंह भगवान के, महाकाल बाबा के, महाकाल धाम के, सनातन धर्म के, आज के आनंद के, गुरुदेव भगवान के, पुरुषोत्तम भगवान के, पुत्र हनुमान के, नारायण भगवान के, आज के आनंद के, भक्ति और भगवान के, जय जय श्री राधे।
शूद्रो अजायत चन्द्रमा मनसो जातशक्यो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणस मुखादग्निरजायत।
समवर्तताग्रे तस्य त्वष्टा विदधद्रूपमेति तन्मर्थसति जानमग्रे वेदाहमेकं पुरुषं महान्तमादित्यवर्णं तमसं परजायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति भुवनानि विश्वाज्यो देवेभ्य आतपति ज्यो देवानां पुरोहितः।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार। विशाल सुब्बा, रङली।
कहाँदेखि आउनुभयो तपाईँ? रङ्गलीबाट। आज कस्तो लाग्दैछ यहाँ? रमाइलो, मजा आउँदैछ।
मजा आउँदैछ।
अब पहाडवासीलाई के भन्न चाहनुहुन्छ आज शिवरात्रिको अवसरमा?
सम्पूर्ण पहाडवासीलाई मेरो शिवरात्रिको शुभकामना छ।
आमा नमस्ते, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते बाबा, नमस्ते। मेरो
नाम?
छत्रमा
ए, कहाँदेखि आउनुभयो अहिले?
अहिले टिबी अस्पतालदेखि।
टिबी हस्पिटलदेखि। कति उमेर पुग्नुभयो आमा?
म
92 हौ।
जय 90 पुग्यो।
92 पुग्नुभयो। आज कस्तो लाग्दैछ यहाँ महाकालमा?
आज महाकाल बाबाले बोलायो नि त, महाकाल बाबाले बोलायो, आएँ, राम्रो लाग्दैछ।
हजुर, बोलाउनु भयो महाकाल बाबाले, आउनुभयो, कस्तो लाग्दैछ? पहिलाको वर्ष पनि आउनु भएको थियो?
पहिला पनि आएको,
ए, योपालिमा आउनुभयो।
यो वर्ष नै आउँछु।
अच्छा अच्छा। अन्त पहाडवासीलाई के आशीर्वाद दिनुहुन्छ सबै नानी छोराछोरीलाई?
सबैलाई आशीर्वाद दिन्छु, धन्यवाद भन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म बताउन चाहन्छु, महाकाल शिवरात्रि पूजा कमिटी साथै वेलफेयर सोसाइटीले प्रत्येक वर्ष शिवरात्रि पूजा हर्ष अनि उल्लासको साथमा उहाँहरूले गरि नै आइरहनु भएको छ विगत धेरै वर्ष अघिदेखि नै। अनि त्यसको साथसाथै यहाँहरूले एउटा सामाजिक कार्य पनि गरिरहेका छन्। विगत दिनमा यहाँहरूले सोसाइटीको तर्फबाट मेडिकल क्याम्पहरू गरे, विभिन्न ठाउँहरूमा गएर कमान बस्तीमा गएर त्यहाँका मानिसहरूलाई दार्जिलिङका प्रख्यात डाक्टरहरू लगेर फ्री मेडिकल क्याम्पहरू पनि गरे। अनि धेरै राम्रो कार्यहरू आज पूजा कमिटीले गरेर आइरहेका छन्। अनि आज हामी समक्ष एउटा व्यक्तित्व हुनुहुन्छ, जुन व्यक्तित्व क्यान्सरले गर्दाखेरि उहाँ एउटा मृत्युको अवस्थामा उहाँ पुग्नु भएको थियो। अनि उहाँको कसै पनि स्याहार सुसार नगरेको खण्डमा यसरी नै पूजा कमिटीले, महाकाल कमिटीले उहाँहरूलाई एउटा आश्रय दिएर आज उहाँको अवस्था धेरै राम्रो भएको छ र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। तपाईँहरूको परिचय म यहाँ दिन चाहन्छु। यहाँको शुभ नाम?
हजुर, कुद्दुस मोहम्मद,
भाइ कहाँ बस्नुहुन्छ?
बुचर बस्ती।
बुच्चर बस्ती।
हजुर
अच्छा, हामीले सुने कि तपाईँलाई पहिला क्यान्सरको बिमारी भएको थियो, कति वर्ष भयो बिमारी भएको?
हजुर हजुर। यो 3 वर्ष जस्तो भयो मलाई महाकाल कमिटीले हेरिरहेछ। खानु सानु लगाउनु सघाउनु सबै महाकाल कमिटीले हेर्छ। मेघराज अङ्कलले चाहिँ मलाई दबाई पानीहरू सबै गर्छ। मेरो नानी पनि छ दुईजना, नानीहरूलाई पनि हेर्छ मेघराज अङ्कलले र महाकाल कमिटीहरू मिलेर मेरो नानीहरूलाई पनि खानु सानु दिन्छ। त्यो अलिक पढाइ लेखाइ पनि गराउँछ भनिरहेको।
अच्छा, अहिले यतिको सन्चै अवस्थामा हुनुहुन्छ तपाईँ?
हजुर, अहिले सन्चोमा छु।
योभन्दा अगाडि महाकाल कमिटीले भेट्नु अगाडि कस्तो अवस्था थियो तपाईँको?
म मर्नेवाला थिएँ, म त महाकाल कमिटीवालाले हेरेर चाहिँ मलाई चाहिँ लगेर उता सिलगढी लग्यो, यता दार्जिलिङमा जग्गा जग्गा लगेर चाहिँ मलाई दबाई पानी गरिरहेको छ।
नानीहरूलाई पढाउनु पनि गरिरहेको छ।
हजुर, नानीहरूलाई पनि खानासाना पढाउनु सढाउनु सबै गरिरहेको छ।
आदरणीय दर्शकवृन्द, यहाँको मुखारवृन्दबाट सुन्यौँ कि महाकाल कमिटीले उहाँ जब मृत्युलाई अँगाल्न उहाँ पुग्नु भएको थियो, उहाँलाई क्यान्सर बिमारी भएको थियो, त्यति बेलादेखि लिएर नै महाकाल पूजा कमिटीले आज उहाँलाई यो अवस्थासम्म जीवित राख्नुमा उहाँहरूको ठुलो श्रेय छ। साथै उहाँका नानीहरूलाई शिक्षाको क्षेत्रमा पनि उहाँहरूले योगदान पुर्याइरहनु भएको छ। अनि महाकाल पूजा कमिटीले यो वर्षपछि पूजा मात्रै नगरेर उहाँहरूले एउटा सोसियल काम पनि गरिरहनु भएको छ र उदाहरण हामीले यहाँ मोहम्मद भाइलाई देख्यौँ। अनि यसको लागि पनि हामी पूजा कमिटीलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ। अनि हामी समक्ष यहाँ पूजा कमिटीका आदरणीय सदस्यहरू पनि हुनुहुन्छ। तपाईँको शुभ नाम?
हजुर, म सोनाम तामाङ है। म चाहिँ यहाँ जुन चाहिँ मोहम्मद मुस्ताक हो, ऊ चाहिँ अब झन्डै 3 वर्ष अगाडि चाहिँ एकदमै लाचार अवस्था थियो हस्पिटलमा है।
सोनामजी, उहाँको विषयमा अलिक बताउनुहोस् न।
अन्त हामीलाई एक कसै अननोन व्यक्तिले हामीलाई फोन गरेर भन्यो कि यहाँनिर यस्तो यस्तो छ, माने ऊ चाहिँ बजारकै हो र उहाँलाई चाहिँ मेडिकल लानु, मेडिकल कलेज रेफर गरेको छ। र हामीले मै गएर हेरेर डक्टरसँग बात गरेर जाँदा चाहिँ उहाँले चाहिँ एकदम रेफर गरिहालेको थियो। अन्त यहाँनिर ट्रिटमेन्ट नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ उसलाई सिलगढी मेडिकल कलेजमा हामीले कति दिन झन्डै महिना दिन जस्तो राख्यौँ, एडमिट गरेर राख्यौँ। अन्त हाम्रै देखरेखमा गर्दैछौँ। अहिलेसम्म पनि झन्डै उहाँको 3 वर्ष लग लाग्यो त्यो ट्रिटमेन्ट चाहिँ हाम्रै देखरेखमा छ।
3 वर्ष भयो।
र अहिले जुन चाहिँ पहिला अवस्था थियो त्योभन्दा चाहिँ अहिले धेरै नै एउटा माने राम्रो भएर आएको छ ऊ चाहिँ है।
राम्रो भएछ
र यो चाहिँ एउटा हाम्रो कमिटीको मात्रै नभएर एउटा महाकाल बाबाको उसलाई आशीर्वाद लागिरहेको छ है।
अहिले यस्तोको अवस्थामा
हजुर, यतिको अवस्थामा भइरहेको छ। र अझै पनि उसको महिनै पछि हामी उसलाई केमा गर्नु लान्छ, टेस्टहरू लानुपर्छ मेडिकल कलेज, हामी लगिरहेको छौँ उसलाई महिनै पछि। त्यो अब कहिलेसम्म हुन्छ उसको हाम्रो ट्रिटमेन्ट चाहिँ अब गरि नै रहन्छौँ सर। यहाँ तर यहाँ मात्रै उहाँ मात्रै होइन, अब यस्तो बिमारी त अब चाहिँ हस्पिटलमा पनि छ है, अन्त सिलगढी मेडिकल कलेजतिर पनि छ अझै पनि, अझ कतिवटा नर्सिङ होमतिर अझै एडमिट गरेर सबैलाई पुऱ्याइराखेको छौँ।
सबैलाई सेवा पुर्याइरहनु भएको छ।
एउटा महाकाल बाबाको आशीर्वादले नै त्यो भइरहेको छ।
प्रणयन्तु ते जन्दिग्मोजस्य नो द्वेष्टि च मे काञ्जं मे धर्म। नमोऽस्तु रुद्रेभ्यो जे अन्तरिक्षे जे काम्बात इकव तेभ्यो दश प्राचीर्दश दक्षिणा दश जे पृथिव्यां जे कामन्नमिकव तेभ्यो दश प्राचीर्दश दक्षिणा दश प्रतीचिर्दशोन्गणामृतुर्मुक्षीयमामृतात्।
नमस्कार, मेरो नाम गणेश भन्छ, मलाई त गणेश भन्ने हुन्छ, चिनिन्छ।
तपाईँको शुभ नाम? ए अच्छा, कति वर्षदेखि बस्नु हुँदैछ तपाईँ यसरी?
म यसरी बसेको भयो 2007 देखिको बसेको।
7देखिको।
हजुर,
अच्छा, यसरी बस्दाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई?
अनुभव निकै राम्रो हुन्छ,
रमाइलो लाग्छ? अच्छा, के तपाईँ यसरी बस्दा व्रत बसेर बस्नुहुन्छ भाइ?
रमाइलो लाग्छ। हजुर, व्रत बसेरै बस्छु।
ए अच्छा अच्छा, एउटा गणपतिको रूप धारण गर्नु भनेको एउटा ठुलो कुरो हो अघि।
हजुर,
अनि बिहान कति बजीदेखि हुनुहुन्छ?
बिहान हिजो बेलुका पनि थिएँ, बेलुका 12:30मा घरमा गएँ, बिहानैखेरि आएर 2:30मा आएर
हजुर। ए अब कति बेलासम्म बस्नुहुन्छ?
बेलुका कति 3:30 जस्तो हुन्छ होला, 3:30, बिहानको 3:30।
3:30 जस्तो हुन्छ है, बिहानको 3:30सम्म।
हजुर
ओके, र आज शिवरात्रिको पावन अवसरमा पहाडवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, पहाडवासीलाई मेरोबाट धेरै धेरै शुभकामना, शिवरात्रिको दिनमा मेरोबाट धेरै धेरै शुभकामना भन्नु लागि चाहन्छु।
अनन्त कोटि ब्रह्मांड नायक राजा दिगाज ब्रह्मा सद्गुरु साईनाथ मतो शुभम भवन्तु। साई शिवाय विद्महे सत्यदेवाय धीमहि तन्नो प्रचोदयात्। जय शिव जय साई।
हरि ओम नमो हिरण्यवावे सेनान्ये दिशां पतये नमो नमो वृक्षेभ्यो हरिकेशेभ्यः पशूनां पतये नमो नमः सपिञ्जराय तुगीमते पतये नमो नमो हरिकेशायोपवीतिने कुशानां पतये नमो नमो पपुषाय नमो पपुषाय।
तपाईँको शुभ नाम?
मेरो नाम भीमबहादुर राई।
हजुरको शुभ नाम?
एलटी लेप्चा।
ए कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
हामी मूलडाँडा।
मूलडाँडा।
हजुर
तपाईँ?
हजुर, हामी एकै जग्गाको।
अच्छा, तपाईँहरू भूतपूर्व सैनिक हुनुहुन्छ।
हजुर
आज चाहिँ यहाँ भलेन्टियर गर्न आउनु हुँदैछ।
हजुर, आजको यहाँनिर भोलिन्टियरको लागि आएको हामी।
ड्युटी चाहिँ के परेको छ तपाईँहरूको?
दुईजना खालि यहाँ कन्ट्रोल गर्नु थियो हामीले, तर यहाँनिर अलरेडी भलिन्टियरको नानीहरू छ, उनीहरूको देखभाल गरेर उनीहरूले ठिक छ कन्ट्रोल गरिरहेछ।
हजुर।
हामी त्यसको साथमा हामी पनि छौँ।
अच्छा, तपाईँहरू प्रत्येक वर्ष आउनुहुन्छ?
हजुर, हामी जब हाम्रो यस्तो ड्युटीहरू पर्छ, कहीँ पनि फङ्सनहरू हुन्छ भने हामी त्यसमा।
हजुर हजुर, जानुहुन्छ।
हजुर,
अहिले कति उमेर पुग्नुभयो हजुर?
मेरो 72।
72। तपाईँ?
मेरो 73 हो।
73। एउटा हाराहारी हुनुहुन्छ कि, तर पनि सेवा पुर्याइरहनु भएको छ।
हजुर हजुर
तपाईँहरूले अब आफ्नो जवानीमा देशको लागि पनि तपाईँहरूले पछि हट्नु भएन अघि, देशलाई सेवा पुर्याउनु भयो। अहिले वृद्ध भएर पनि तपाईँहरू एकदमै जवानी जस्तो देखिरहेको छौँ हामीले है। अनि यस्तो जुन चाहिँ आज एउटा महाकाल बाबाको परिसरमा तपाईँहरूले सेवा पुर्याउनु हुँदैछ, कस्तो लाग्दैछ?
बहुतै खुसी लाग्दैछ।
हजुर। बिहान कति बजी आउनुभयो?
हामी 8 बजे आएको।
8 बजी। तपाईँ पनि 8 बजी आउनुभयो?
हजुर, हामी 8 बजे नै आएको।
बेलुकी कति बेलासम्म बस्नुहुन्छ?
अब यो हाम्रो छ कति बेलासम्म हुन्छ, अलिकति मान्छेहरू कम्ती भएपछि हामी फर्किने विचार
ए
हजुर
गर्दैछौँ।
अच्छा, आज जुन चाहिँ एउटा यो पावन अवसर छ शिवरात्रिको, अनि तपाईँ पहाडवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हामी यही सन्देश दिन चाहन्छौँ कि सबैजना मिलेर नै यस्तो जति पनि धर्मको कुरोहरू छ र सबैलाई मद्दत गर्ने र सबैजना आइवरिकन राम्रोसँगले पूजा गर्ने, आफ्नो भविष्यको लागि राम्रोसँगले सबैले आफ्नो परिवार सबैको लागि सबै अगाडि बढिवरिकन सबै मिलेर चाहिँ सबै अगाडि बढ्ने यही।
सङ्गवे नमः सङ्गवे च पशुपतये चन्द्रे च अनीयसे च नमो वृक्षेभ्यो हरिकेशेभ्यो नमस्काराय।
आज एकदमै हर्ष लागिरहेको छ है। अब किनभने अब हाम्रो दार्जिलिङलाई अब सदैव महाकाल बाबाको आशिष रहेको छ है, अनि एकदमै सेवा गर्न पाउँदा आनन्द लागिरहेको छ।
एकदमै खुसी हुनुहुन्छ। अनि भाइ प्रत्येक वर्षै भलन्टियर बस्नुहुन्छ?
हजुर, म प्रत्येक वर्ष नै बस्छु।
अनि आज एउटा खुसी के लाग्यो भने तपाईँ एउटा ठुलो अहदामा हुनुहुन्छ अघि, तपाईँ एउटा भाइस चेयरम्यान दार्जिलिङ नगरपालिका, तर पनि तपाईँले आफ्नो ड्युटी सम्झेर महाकाल बाबालाई सम्झेर फेरि पुनः तपाईँ स्वयंसेवकमा आउनुभएको छ अघि, यसको लागि तपाईँलाई म बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
अनि पहाडवासीलाई तपाईँ के सन्देश दिनुहुन्छ आज पूजाको अवसरमा?
आज महाशिवरात्रिको एउटा ठुलो पर्व रहेको छ है। यसमा सधैँ जसरी नै अब विगतको वर्षदेखि नै महाकाल बाबाको यस पहाडवासीलाई एउटा आशिष दिइरहनु भएको छ है। सदैव महाकाल बाबाले हाम्रो पहाडवासीलाई सधैँ यसरी नै आशिष दिएर है, सधैँ अब हाम्रो पहाडको मान्छेहरू हाँसी खुसी रहोस् है, अनि यसरी नै रोग कष्ट हरण गरिदियोस् महाकाल बाबाले, यही भन्न।
तपाईँको शुभ नाम?
एकदम हरिशङ्कर प्रसाद।
हरिजी। आज यो कति किलोको लड्डु चढाउनु हुँदैछ?
111 किलो।
111 किलो। कसको पक्षबाट चढाउनु?
यो चाहिँ महाकाल बाबाको लागि हाम्रो 8 नम्बर मुना स्विट्स सिँगार यो दोकान।
होइन भने तपाईँहरू कसको? हजुर, सबै आज प्रत्येक वर्ष चढाउनुहुन्छ यो तपाईँहरू?
हजुर सबै, हजुर प्रत्येक वर्ष हाम्रो 111 किलो, एक दिन एक रात, एक रात 5-6 जना।
योपालि चाहिँ 111 किलो। आज यो बनाउनु समय कति लाग्यो? एकै दिनमा। कारिगरहरू कतिजना लाग्यो? 5-6 जना।
हजुर एकदमै खुसी लागिरहेछ।
ओके, आज कस्तो लाग्दैछ त तपाईँलाई? हजुर,
बाबाको आशीर्वादले यति गर्नु हर साल बढोस्, त्यही हो।
नमस्कार, जय महाकाल, जय भोले।
आज यहाँ भण्डारा कति बजीदेखि सुरु भएको बिहान?
भण्डारा त हिजो बिहानदेखि होइन, भण्डारा हिजोदेखिको, हिजो दिनभरि पकाएको छ।
हिजो कति बजीदेखि? दिनभरि नै है।
हजुर, होइन, हिजो चाहिँ पकाउने काम भएको हो।
हिजो पनि भक्तजनहरू आएको थियो।
त्यसरी भक्तजन जो आउँदैछ उहाँहरूको खाना चाहिँ अलग्गै पाक्दैछ। यो भण्डारा खाना चाहिँ हिजोदेखि नै पकाएर राखेको। कतिवटा आइटम जस्तो छ, अब तपाईँलाई म देखाउँछु अहिले। जस्तो अब मुङ दालको हलुवा, त्यो चाहिँ हामी एक दिन पहिला नै पकाएर राख्नुपर्छ।
आज भण्डारामा चाहिँ के के वितरण गर्नुहुँदैछ?
आजको वितरणमा भण्डारामा तपाईँको खिर छ, खिर पुडी, त्यहाँदेखि यो मुङ दालको हलुवा, त्यहाँदेखि तपाईँको यो साबुदानाको एउटा सब्जी जस्तो पुलाउ जस्तो बनाएको छौँ, पुलाउ छ। त्यहाँदेखि तपाईँको जुलेबी छ। अब एकछिन बादमा तपाईँको खिचडी र खिर, ए खिचडी र आलुदम हुन्छ।
अहिलेसम्म कति जस्तो यहाँबाट पाकिसक्यो होला?
त्यो अन्दाज भन्नु सक्दैनौँ। तपाईँहरूको सामने चाहिँ यो ठुल्ठुलो डेक्चीहरू भरिएको भण्डारा बनिँदैछ, उता पनि खिचडी पाक्दैछ, चलेको छ।
अनि आज भण्डारामा यो खाना पकाउने जति पनि देख्दैछौँ नि, उहाँहरूलाई चाहिँ कहाँबाट ल्याउनु भयो त?
हजुर, यहाँ कतिपय त बाहिरबाट त 10 जना जस्तो छ, बाद बाँकी हाम्रो स्वयंसेवक हो, सबैजना स्वयंसेवकमै उसमा छ।
उहाँहरूलाई प्रत्येक वर्ष ल्याउनुहुन्छ बाहिरबाट उहाँहरू
हजुर, तिनीहरू चाहिँ अब त्यो मिठाईहरूको लागि, हलुवाहरूको लागि चाहिँ उनीहरूलाई बोलाउँछौँ।
स्पेसलिस्ट?
हजुर,
आज यो जति पनि भण्डारामा हामीले देखिरहेको छौँ यहाँ सामग्रीहरू छ है, यहाँ तपाईँको चिनी मैदाहरू चलिरहेको छ, यो चाहिँ कसरी तपाईँहरूले ल्याउनुहुन्छ?
सब दाताहरू, सबै, हजुर, प्रत्येक वर्ष नै दाताहरूको यो
दाताहरू प्रत्येक वर्ष। अनि यसरी सेवा पुर्याउँदा कस्तो फिल हुन्छ तपाईँलाई?
चाहिँ एउटा भाग्य हो हाम्रो कि हामीले एउटा सेवा पुऱ्याउनु पाउँछौँ।
यहाँ भण्डारामा चाहिँ कति हुनुहुन्छ स्वयंसेवकहरू
गल्ती छैन, कमसेकम 40-50 जना छ होला।
भण्डारामा मात्रै?
हजुर,
आज टोटल मन्दिर परिसरमा चाहिँ कति हुनुहुन्छ भलिन्टियरहरू?
छ, 100-150 जना छ अहिले।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले जुन चाहिँ महाकालको यस मुख्य द्वारमा यहाँ शिव पार्वतीको यो अति नै रमाइलो ढाँचामा, सुन्दर ढाँचामा बनाएको शिव पार्वतीको मूर्ति देखिरहनु भएको छ। अनि यो विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु, यो मूर्ति डोनर जुन डोनर यहाँ गान्धी रोड बस्नुहुन्छ, उहाँ सर्किट हाउसको छेउमा बस्नुहुन्छ श्री दीपक छेत्री। अनि उहाँको आय स्रोत केही पनि छैन। उहाँले चौरस्ताको बाटा अगाडि सानो एउटा ठेला गाडीमा मोमो चाउमिनहरू बेच्ने काम गर्छन्। अनि उहाँले सानो काम गरे तापनि उहाँको सोच अनि विचार ठुलो छ। आज महाकाल बाबाको यो परिसरमा उहाँले आफ्नो इच्छा अनुसार महाकाल बाबालाई यसपालो शिवरात्रिको सो अवसरमा शिव पार्वतीको यो मूर्ति भएको गेट उहाँले समर्पित गर्नुभएको छ। उहाँले एउटा डोनेट गर्नुभएको छ र यसको निमित्त म दीपक छेत्रीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ सानो मान्छे भए तापनि उहाँको सोच ठुलो छ, उहाँको हृदय ठुलो भएको पनि एउटा ज्वलन्त उदाहरण उहाँले दिनुभएको छ र साँच्चै धेरै राम्रो ढाँचामा यो बनिएको छ। शिव अनि पार्वतीको यो मूर्ति पनि तपाईँहरूले यहाँ अवलोकन गर्न सक्नुहुनेछ।
लक्ष्मीकान्तं कमलनयनं योगविद्यानं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथ। ओम औषधे चिन्तने च विष्णु भोजने च जनार्दनं शयनं पद्मनाभं च विवाहे च प्रजा।
बिहान 5 बजीदेखि।
5 बजीदेखि आज भक्तजन कतिको आउँदैछन् अहिले?
हजुर। भक्तजन आउनु त आउँदैछ, तर लास्ट इयरको भन्दा अलिक कम्ती छ। हजुर।
अलिकति कम्ती नि। आज यो सेवा कतिको साह्रो सेवा हो त?
यो साह्रो त साह्रै हो।
अच्छा,
हजुर, नम्बरहरू बिर्सेर हुन्छ।
आज कसैको जुत्ता साटिएको त्यस्तोहरू त भएको छैन?
त्यस्तो त भएको छैन।
अच्छा, अब यो एउटा जुत्ता सेवा गर्नु भनेको पनि सबैभन्दा ठुलो सेवा हो अघि।
हजुर हजुर हजुर।
अनि यो सेवा गर्दा तपाईँले आफूले आफूलाई कस्तो फिल गर्नुहुन्छ?
खुसी लागिरहेको छ यो सेवा गर्नु पाउँदाखेरि।
अच्छा, र महाकाल शिवरात्रि पूजा कमिटीले प्रत्येक वर्ष यहाँ भव्यपूर्वक पूजा अर्चना गर्छ है, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, खुसी लाग्छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब यत्रो दार्जिलिङको लागि यत्रो पूजा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद नै भन्छु।
बेलुका कति बेलासम्म बस्नुहुन्छ?
बेलुका अभिषेक गर्छ, बेलुका 12 बजी उता त्योसम्म बस्ने, अभिषेक गरेर जाने।
त्यहाँसम्म
हजुर।
रामचंद्र।
रामचंद्र जी, कहाँ से आप?
हम महाराष्ट्र है साहब।
महाराष्ट्र से।
हाँ।
यहाँ दार्जिलिंग पहली बार आप
नहीं नहीं, 20 साल से आता है हम लोग।
आता है? प्रत्येक वर्ष आते हैं आप।
हाँ हाँ, साल के एक बार आता है।
यहाँ कहाँ रुके हो आप?
हम सिलीगुड़ी में।
सिलीगुड़ी में।
हाँ।
कितना कौन कौन आए आपके साथ?
हमारा लड़का मैं है, 4 आदमी।
तो आप जो ये खेल करते हैं ना, इसको क्या कहता है?
हाँ, ये काली माई का नाम पे करता है।
काली माई का नाम।
हाँ, ये देखिए।
इससे दर्द नहीं होता आपको? बहुत इतना चोट सारे।
हाँ, पेट के लिए करना पड़ता है साहब। हाँ, दिल छोड़ के दिए आता है पेट के लिए। चोरी चपाटा हम नहीं करेगा, मांगेगा कोई देगा कोई लेगा, नहीं तो नहीं, बस ऐसा करेगा।
अच्छा, ऐसे जोरों से मारते हैं ना, बहुत दर्द होता है ना यहाँ से।
हाँ हाँ, ये होता है साहब। हाँ, पेट के लिए करना पड़ता है साहब लोग। हाँ, उतना दूर से आता है, हम चोरी चपाटा करें तो हम जिंदगी कैसे हो जाएगा मालिक। पेट के लिए कुछ मांगेगा खाएगा, 4 दिन यहाँ रहेगा, 4 दिन कालीबोंग जाएगा, ऐसा सब करता है।
तो दिन में कितने कमा लेते हैं आप?
होता है 400 500। हाँ होता है ना।
इतने से घर चल जाता है?
सिलीगुड़ी जाता है साहब।
मतलब हर रोज आते हैं सिलीगुड़ी से आप यहाँ?
हाँ मालक, आना जाना।
अच्छा, तो महाराष्ट्र कब जाएंगे आप?
हम 2 महीने का बाद जाएगा मालक।
तो महीना या मतलब हर साल आते हैं आप?
हाँ, हर साल, साल में एक बार आता है मालक।
अच्छा, तो आज शिवरात्रि का पौन अवसर है, आप महाकाल जा रहे हैं मंदिर?
हाँ। हाँ, कलकत्ता जाता है।
कलकत्ते से।
हाँ, इधर घूमते कलकत्ता जाएगा।
तो अच्छा, तो आज पूजा के दिन पे कुछ कहना चाहेंगे आप?
हम शाम को करेगा साहब, शाम को। हाँ, अभी मांगना पड़ेगा साहब, हम अपना कहाँ से लाएगा? तुम्हारा सर का बाबा दिया तो जाएगा, नारियल पेरल चढ़ाएगा मंदिर को। हाँ।
भाभी जी कहाँ से आप, कहाँ से आए आप?
ये बाजार में खड़े हैं।
बाजार में रहते हैं।
हाँ जी, बाजार में खड़े हैं।
कितना लाइन में खड़ा होना पड़ा आपको?
हम 10 बजे से लाइन में खड़े हैं।
10 बजे से?
यस।
अच्छा, आज कैसा फील हो रहा है, कैसा महसूस हो रहा है आज?
क्या अच्छा लग रहा है, पूजा करने जा रहे हैं, अच्छा लग रहा है। हाँ, हाँ जी, हर साल।
तो आप हर साल आते हैं यहाँ पे?
प्रत्येक वर्ष त भ्याउँदा आउँछु, अरू बेला कोही बेला नभएको बेलामा चाहिँ आउँदिनँ।
कस्तो लाग्दैछ?
यो बेला एकदमै रमाइलो लाग्दैछ, राम्रोसँगले सबैजना लाइनमा एकदम अनुशासनमा बसेर जानुहुँदैछ।
सबैजनाले यो पूजामा आएर आफ्नो समयलाई यतै आजको दिनमा पूजाआजामा बसेर ध्यान गर्ने भन्ने मेरो एउटा।
ए, यहाँसम्म आइपुग्दा तपाईँको 45 मिनट लाग्यो भनौँ न। हजुर, प्रत्येक वर्ष योपालि फर्स्ट फर्स्ट टाइम, एकदम आनन्द।
प्रत्येक वर्ष? टाइम आउनुभएको?
पनि मजाको घमाइलो भएको छ।
प्रत्येक वर्ष आउनुहुन्छ?
मेरो त प्रत्येक वर्ष घरै नजिकै छ यहाँ हो।
प्रत्येक वर्ष आउँछौँ। लास्ट इयर चाहिँ मुर्दाहाटी झरेको थियौँ, यसपालि अब बेलुका।
कहाँ से आए जी आप?
गुवाहाटी।
गुवाहाटी से यहाँ आपको पहली बार दार्जिलिङ?
जी। First time. अपने दोस्तों को यही मैसेज देना चाहूँगा कि ये एक अच्छा पावन अवसर है, इसको अच्छे से आप सेलिब्रेट कीजिए और इतने सारे श्रद्धालु यहाँ आए हुए हैं, so we should be devoted to God.
Okay, तो यहाँ का सबसे अच्छा चीज़ क्या लगा आपको?
अभी तो मैं एक्सप्लोर कर रहा हूँ। हम टावर भी गए हुए थे जहाँ हमने जहाँ देखा है जो बर्फ़ी की शूटिङ हुई है, तो सारी चीज़ें अच्छी लगती है। और जो घूम स्टेशन है, दार्जिलिङ स्टेशन है, जो आपके रेलवेज़ हैं, मतलब ब्रिटिश एरा के, तो those are very beautiful things.
Kanchenjunga देखिए आप यहाँ से?
हाँ, टाइगर हिल गए हुए थे, सॉरी।
शिवाय नमो, शिवाय नमो। शिवाय नमो, शिवाय नमो। शिवाय नमो, शिवाय नमो। शिवाय नमो,